आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः आनन्द र मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ। व्यस्तताका बारेमा सुरुमा नै बताएर कार्य गर्न सकेको खण्डमा चाहिँ साथी सङ्गतिमा समेत राम्रो सम्बन्ध रहला। अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने समय रहेको छ। तर आर्थिक पक्ष र घरायसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। थप मेहनत गर्न हौसला प्राप्तिको समय रहेको छ भने कुनै नयाँ काम थालनी गर्ने हो भने आफूभन्दा ठुला व्यक्ति, जानकार व्यक्तिको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार कार्यलाई थालनी गर्दा राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने तथा सामाजिक मान मर्यादा प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। सिप र बौद्धिक कौशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव समेत बटुल्न सकिएला। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन र सानो प्रयासले पनि राम्रो नतिजा प्राप्त गर्ने, सम्मान प्राप्त गर्ने, जस प्राप्त गर्ने दिन रहेको छ। मान्यजन र वरिष्ठ व्यक्तिसँग निकटता रहेर कार्य गर्नुहोला। कर्मप्रति समर्पित भएमा प्रतिष्ठा वृद्धि गर्न सकिन्छ। दिन दोखी रोगी पाएको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास समेत हुने देखिन्छ भने वृष राशिका लागि आजको भाग्यबल 60% रहेको देखिन्छ। आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय भएकाले विशेष योजनाका साथ बिहानी समयदेखि नै दिनको सुरुवात गर्नुहोला। आज विशेष चोटपटक र दुर्घटनाबाट बच्न सावधानी अपनाउनु पर्ने दिन रहेको छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जाँदाखेरि केही तनाव पनि हुन सक्ला। ससाना कुरामा मन आत्तिन सक्ने दिन रहेको छ भने समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चिनु पर्दा इच्छा र आकांक्षा मर्न सक्ने दिन रहेको छ। आजका लागि विशेष गरी व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय भएको छ। मान्यजन र सिनियरहरूको सद्भाव लिन सकेमा भविष्य समेत सुदृढ बनाउन सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ उठाउन सकिने दिन रहेको छ। ढुवानी वा आयात निर्यातको काममा संयमता अपनाउनुहोला। रूप सौन्दर्यता, घर गहना गुरियामा आकर्षित बन्न सक्छ। सृजनात्मक काममा गीत सङ्गीत, नृत्य, अभिभावक अभिनय तथा कला साहित्यका विषयमा रुचि जाग्ने समय रहेको छ। आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहेको छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुने समय रहेको छ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनाले व्यवस्था नगरिकन अगाडि बढ्नुहोला। आज परिवार भनेको आधारभूत पक्ष मानी सुख सुविधा परिवारसँग बाँड्न सकिने दिन रहेको छ। कार्यालयमा सहयोगी साथीहरू र घर परिवारमा सदस्यहरूले पनि तपाईँको कुरा बुझिदिँदा आजको दिन हर्ष उल्लासका साथ समय व्यतीत हुन सक्छ। तर रिस र आवेगलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग समेत गर्नुपर्ने समय रहन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम नाग देवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिले भाव पाउने अथवा बुद्धिको प्रयोग गरेर समस्या समाधान गर्न सकिने दिन रहेको छ। साथसाथै आजको दिन लेखन कला वा सङ्गीत जस्ता आन्तरिक कला क्रियाकलापहरूमा रुचि बढ्न सक्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइने दिन रहेको छ। साथी सङ्गतिसँग रमाउन पाउँदा समय बितेको पत्तो नहुन सक्छ। आज व्यक्तिगत सुखका लागि समेत कुनै महत्त्वपूर्ण कार्य सम्पादन होला। मान सम्मान र सुख प्राप्तिको सुन्दर दिन रहेको छ। नोकरी र व्यवसाय गर्ने व्यक्तिहरूका लागि जीवन सुधार्ने अनेक बाटाहरू आउन सक्छन्। प्रतिष्ठा प्राप्ति र पदोन्नतिको सम्भावना पनि देखिएको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो सम्बन्ध बनाउन सकिने दिन रहेको छ। विभिन्न कुराले लाभ उठाउने समय रहेको छ, तर आजको दिन तपाईँको कुरा काट्ने र खिसीटिउरी गर्नेहरू क्रियाशील रहने भएकाले विशेष जोगिनुपर्ने दिन रहेको छ। आफ्ना गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यलाई विलम्बता हुन सक्छ। आफ्ना आमाको आशीर्वाद लिएर गरिएको काममा हरेक क्षेत्रमा सफलता मिल्नेछ भने खिसीटिउरी गर्ने र प्रतिद्वन्द्वीहरू अथवा राजनीतिक प्रतिपक्षले हानि पुर्याउन सक्ने योजना बन्ने भएकाले सजगता अपनाउनुहोला। आफ्ना गोपनीयता बाहिरिनाले समेत आफैलाई समस्या पर्न सक्छ, तर आफ्नो समझदारीले हरेक कुराहरूलाई समाधान गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आज तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको चाप वृद्धि हुन सक्ला। परिस्थिति हेरी कार्य गर्ने प्रयत्न गर्नुहोला, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। आजको दिन घमण्ड र जिद्दीपनलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने अवसर आए पनि हतारको कामले गर्दा हुँदै आजको दिन अवसर गुम्न सक्छ। काममा दुविधा भए साथीभाइहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला। साथै आजको दिन औजार, हात हतियार, किराना सामग्री, महिनावारी र सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायका लागि अत्यन्त लाभप्रद दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउने र सम्बन्ध सम्पर्क राख्ने समय रहेको छ। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिएला। कम्युनिकेसन, विज्ञापन, मार्केटिङ का क्षेत्रका व्यवसायका लागि उत्तम तरिकाले कार्य गर्न सकेमा उपलब्धि राम्रो होला। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिनुपर्ने दिन रहेको छ भने सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गर्ने र खर्च वृद्धि हुन सक्ने दिन रहेको छ। आजको दिन मानसिक रूपमा केही तनावहरू पनि झेल्नुपर्ने स्थिति रहन सक्छ साँझ पख। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आज धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ कुरा पढ्ने वा सिक्ने रहर जाग्ने समय रहेको छ भने नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि समेत जोगाउन सकिएला। सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय रहेको छ। सपनाको सानो झिल्कोलाई चाहिँ आज प्रगति पथमा अगाडि बढाएर चाहिँ आज कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। मेहनतका बलमा मान सम्मान र प्रतिष्ठा कमाउन सकिने समय रहेको छ भने प्रतिद्वन्द्वीहरूलाई पछि पार्दै विजय प्राप्ति गर्ने योग रहेको छ। लगनशील बन्नाले दायित्व र जिम्मेवारी समेत वृद्धि होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आज मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष अल्छीपना देखिन सक्छ। शरीर भारी भएको तथा चिडचिडाहट बन्न सक्ने अथवा आलस्यता वृद्धि हुन सक्छ। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो होला। हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने देखिन्छ भने ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्दा आजको दिन समुचित हुने देखिन्छ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष गरेमा मात्रै आजको दिन उपलब्धि जोगाउन सकिने दिन रहेको छ। बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने स्थिति रहन सक्छ भने समयमा काम गर्न नसक्दा विशेष अवसर समेत गुम्न सक्ने र आर्थिक सङ्कटले पनि तनाव उत्पन्न गर्न सक्ने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विशेष गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक खर्चमा अचानक वृद्धि हुन सक्ने समय रहेको छ। जोखिम मोलेर कुनै पनि काम नगर्दा राम्रो होला। धैर्यता एवं संयमता आजको लागि अत्यन्त आवश्यक दिन पर्ने दिन रहेको छ। सरकारी काम, ठेकापट्टा आदिमा अड्किएका काम फुकाउन सकिने समय भए तापनि आजको दिन आर्थिक क्षतिको भय रहनेछ। प्रयास गरेमा अन्य कामहरूमा समेत लाभ भने उठाउन सकिन्छ। पारिवारिक सुख अभिवृद्धि हुने तथा सन्ततिबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ उठाउन सकिएला साँझ पख। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।